नेपाल धितोपत्र बोर्ड सेबोनबाट 2024मा दुईवटा कम्पनीले मात्रै आइपिओ अनुमति पाएका छन्। यो वर्षको सुरुवातमा आइपिओ अनुमति पाएको रिलायन्स स्पिनिङ मिल्सको वित्तीय विवरणमा कैफियत देखिएपछि हालसम्म निष्कासन हुन सकेको छैन। गत मक्सिर 7 गते आइपिओ अनुमति पाएको गार्डियन माइक्रोलाइफले भने पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरूका लागि सेयर बिक्री गरेर अब दोस्रो चरणमा सर्वसाधारणलाई ल्याउने तयारी गरिरहेको छ। गत वर्ष पुस तेस्रो साता रमेश कुमार हमाल धितोपत्र बोर्डबाट बाहिरिएपछि अध्यक्ष पद लामो समय रिक्त रहेको थियो। करिब 11 महिनापछि धितोपत्र बोर्डको अध्यक्षमा सरकारले सन्तोष नारायण श्रेष्ठलाई नियुक्ति गरेको छ। यो 11 महिनामा अर्थ मन्त्रालयका सहसचिवहरूले धितोपत्र बोर्डमा अध्यक्षको भूमिका निर्वाह गरे पनि आइपिओ अनुमति दिन सकेनन्। हमाल बाहिरिनु अघि रिलायन्स स्पिनिङले आइपिओ अनुमति पाएको थियो भने श्रेष्ठ भित्रिएपछि गार्डियन माइक्रोलाइफले आइपिओ अनुमति पाएको थियो। रिलायन्स स्पिनिङको आइपिओ गत असार 27 गतेबाट वैदेशिक रोजगारीमा रहेका नेपालीलाई बिक्री खुल्ला गरिने भनिएको थियो। कम्पनीको वित्तीय विवरणमा कैफियत देखिएपछि आम सर्वसाधारणदेखि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिसम्म कुरा उठेको थियो। लेखा समितिले धितोपत्र बोर्डलाई पत्र पठाउँदै वित्तीय अवस्थामा कैफियत देखिएको रिलायन्स स्पिनिङलाई बुक बिल्डिङ विधिमार्फत आइपिओ अनुमति दिनुको कारणबारे प्रष्ट जवाफ पठाउन 7 दिनको समयसीमा दिएको थियो। लेखा समितिको निर्देशनपछि धितोपत्र बोर्डले रिलायन्स स्पिनिङ मिल्सको आइपिओ रोक्ने निर्णय गरेको थियो। सोही बमोजिम आइपिओ रोक्न रिलायन्स स्पिनिङ र धितोपत्र बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटललाई धितोपत्र बोर्डले पत्र पठाएको थियो। गत असार 27 गते कम्पनीले सार्वजनिक निष्कासन प्रक्रिया अर्को निर्णय नभएसम्मका लागि रोक्का राखेको भन्दै सूचना जारी गरेको थियो। हालसम्म यो कम्पनीको आइपिओ निष्कासन प्रक्रिया अल्पत्र नै रहेको छ। रिलायन्स स्पिनिङले सर्वसाधारणलाई छुट्याएको 11,55,960 किता सेयर मध्येबाट 10 प्रतिशतले हुन आउने विदेशमा रहेका श्रमिकलाई 1,15,596 किता सेयर जारी गर्ने तयारी गरेको थियो। कम्पनीले प्रति किता 890 रुपैयाँ 80 पैसा मूल्य तोकेको थियो। कम्पनीले योग्य संस्थागत लगानीकर्तालाई भने सेयर बिक्री गरिसकेको छ। उता गार्डियन माइक्रोलाइफले दोस्रो चरणमा सर्वसाधारणका लागि यही पुस 21 गतेबाट आइपिओ बिक्री खुल्ला गर्दैछ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीलाई आइपिओ जारी गरी बाँडफाँड समेत गरेपछि दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। कम्पनीले धितोपत्र बोर्डबाट चुक्ता पुँजी 75 करोड रुपैयाँको 30 प्रतिशतले हुन आउने 22 करोड 50 लाख रुपैयाँको आइपिओ बिक्री गर्ने अनुमति पाएको थियो। सोही बमोजिम कम्पनीले नियमअनुसार वैदेशिक रोजगारीमा रहेका नेपालीलाई कुल अनुमतिको 10% अर्थात् 2 करोड 25 लाख रुपैयाँ बराबरको आइपिओ गत मक्सिर 19 गतेदेखि पुस 3 गतेसम्म बिक्री गरेको थियो। अब कम्पनीले दोस्रो चरणमा 3 प्रतिशतले हुन आउने 67,500 किता आफ्ना कर्मचारीलाई, 5 प्रतिशतले हुन आउने 1,12,500 किता सामूहिक लगानी कोषलाई र बाँकी 18,45,000 किता सर्वसाधारणलाई बिक्री खुल्ला गर्न लागेको हो। सर्वसाधारणका लागि जारी आइपिओ छिटोमा पुस 24 गते र ढिलोमा मक्सिर 6 गते बन्द हुनेछ। लगानीकर्ताले न्यूनतम 10 किता र अधिकतम 1 लाख कितासम्मका लागि खरिद आवेदन दिन सक्नेछन्। उता धितोपत्र बोर्डको पाइपलाइनमा भने आइपिओ अनुमति माग्ने कम्पनीको भिड लागेको छ। अहिले पाइपलाइनमा 82 कम्पनी अनुमति पर्खाइमा छन्। उनीहरूले 34 करोड 52 लाख 51,083 किता सेयर बिक्री गरेर 49 अर्ब 81 करोड 80 लाख 49,596 रुपैयाँ पुँजी जुटाउने तयारीमा छन्।